महाधिवेशन आउन 1.5 वर्ष बाँकी छँदै कांग्रेसका नेताहरूको दौडधुप। विश्वासपात्र खोज्दै देउवा, सभापतिका आकांक्षीहरू देउवाको विश्वास जित्ने होडमा। हिमाली पाटनमा यार्चा टिप्न पुगेका 7 जनाको मृत्यु। वर्ष दिनको घर खर्च टार्ने सपना चकनाचुर। चर्को राजस्व असुल्ने सरकार, नागरिकको सुरक्षामा लापरवाही। स्रोतको सही परिचालन नभएको भन्दै आलोचना भएपछि प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरिने, बेरोजगारलाई सीप वा उद्यमशीलताको तालिम दिने तयारी। इजरायली आक्रमणबाट दक्षिणी गाजाको अल-मवासी शिविरमा 42 प्यालेस्टाइनीको मृत्यु। बन्दीलाई इजरायलले मानव ढालको रूपमा प्रयोग गरेको रेडक्रसको भनाई। र आईसीसी टी-20 विश्वकपमा भारतसँग बंगलादेश पराजित। जितसँगै भारत सेमिफाइनल नजिक, हारसँगै बंगलादेशको अघिल्लो चरण पुग्ने सम्भावना सकियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आज प्रतिनिधि सभाको बैठक बस्दैछ। बैठक नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा 11 बजेका लागि बोलाइएको छ। आजको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गरिने सम्भावित कार्यसूची रहेको छ। यस्तै विभिन्न मन्त्रालय अन्तर्गतका विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ मन्त्रीहरूले दिने पनि आजको कार्यसूचीमा उल्लेख छ। यस्तै विनियोजन विधेयक 2081 अन्तर्गत निम्नलिखित मन्त्रालयहरूको विभिन्न शीर्षकहरूमा सांसदहरूले प्रस्तुत गरेका खर्च कटौतीका प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्ने पनि आजको बैठकको कार्यसूची छ। आजको बैठकमा विनियोजन विधेयक 2081 का दफाहरूलाई निर्णयार्थ प्रस्तुत गर्ने पनि कार्यसूची छ। यस्तै अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक, आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र भन्सार महसुल सम्बन्धी विधेयकमाथि विचार गरियोस् भनी प्रस्ताव पेश गर्नुहुनेछ। कानून अनुसार कुनै पनि मुद्दाको सुनवाई सकिएपछि अदालतले तत्कालै फैसला सुनाउनुपर्छ। कुनै जटिल कानूनी प्रश्नको व्याख्या गर्नु परे न्यायाधीशले 15 दिनसम्मको समय लिन सक्छन्, तर अदालतहरूले सुनवाई सकिएको 2 महिनापछि फैसला सुनाउने मिति सार्दा न्याय निरूपणमा ढिलाइ मात्र भएको छैन, कानूनकै उल्लङ्घन समेत भएको छ।
सर्वोच्चले मुद्दा दर्ता गरेको 11 वर्षपछि सुनवाई गरेको पूर्व मन्त्री गोविन्द्र राज जोशीको भ्रष्टाचार मुद्दा जेठ 20 गते बहस सकिए पनि साउन 13 गतेलाई निर्णय सुनाउने मिति तोकेको छ। यस्तै पूर्व सभामुख अग्नि सापकोटाको मुद्दा पनि जेठ 23 गते नै सुनवाई सकिएको छ, तर फैसलाका लागि असार 12 गतेलाई पेशी तोकिएको छ। जबकि सर्वोच्च अदालत नियमावली 2074 को परिच्छेद 10 अनुसार मुद्दाको सुनवाई र फैसला गर्न बहस सकिएको मुद्दामा जटिल संवैधानिक वा कानुनी प्रश्न समावेश भई थप अध्ययन गर्नुपर्ने भएमा बढीमा 15 दिनसम्मको समय तोक्न सक्ने व्यवस्था छ। तर यो व्यवस्था सर्वोच्च अदालतले आफैले उल्लङ्घन गरेको छ। यसले न्यायपालिकामाथिको विश्वसनीयतामाथि नै आशंका बढाएको छ।
नियुक्तिका कुराहरू जुन विवादमा छन् नि तपाईँको, यो सबैले गर्दाखेरि अब सबै चाहिँ त्यही स्ट्यान्डर्डका अब न्यायाधीशहरूको नियुक्ति हुन्छ भनेर भन्न सक्नु, यो कुराको जवाब दिन सक्नु पनि अप्ठ्यारो हो। सामान्यतया त हामीले आशा गर्नुपर्छ कि त्यस प्रकारका नराम्रो प्र्याक्टिस नहोला, तर त्यसका सम्भावनाहरू चाहिँ नभएका होइनन्, त्यस्ता सम्भावनाहरू हुन्छन्।
मुद्दाको सुनवाई सकिएपछि न्यायाधीशले निर्णय सुनाउन मिति तोके भने त्यसबेला विभिन्न आशंका उब्जिने गरेको नौलो होइन। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले त महाभियोग लागेपछि संसदीय समितिमा बयान दिने क्रममै यो कुरालाई ठोकुवा नै गर्नुभएको थियो। जबकि 2076 सालमा एनसेलको लाभकर सम्बन्धी मुद्दामा जबरा नेतृत्वको पूर्ण इजलासले नै सुनवाई सकिएको एक महिना पछिको निर्णय सुनाउने मिति तोकेको थियो। न्यायाधीशहरूबीच राय बाजिएमा वा जटिल विषयमा छलफल गर्नुपर्ने भए फैसलाको मिति सारिनु नौलो होइन, त्यो पनि 15 दिनका लागि। तर तिनै तहका अदालतमा अहिले सुनवाई सकिएपछि फैसलाको मिति पछिलाई सार्ने प्रवृत्ति बढेको छ। यसरी लामो समयपछि फैसला गर्ने मिति तोक्ने प्रवृत्तिले न्यायालयमा अनियमितताको आशंका बढाउने नेपाल बारको भनाइ छ।
निश्चय पनि अब यो शङ्का त हुने भयो नि, निसु राख्ने प्रवृत्ति बढ्दै गएपछि किन राख्यो त होइन? अहिले गोला प्रथा छ, गोला भएको कारणले गर्दाखेरि डाइरेक्ट मुद्दाहरूमा बार्गेनिङ हुन सक्दैन भनेर भनिएको छ। यो त्यस कारणले गर्दाखेरि निसु राख्यो होला भन्ने शङ्का त बढ्ने भयो नि। त्यस कारण शङ्का नबढ्नका लागि स्वयं न्यायाधीशहरूले बुझ्नुपर्दछ यो कुरा। निसु राख्नु हुँदैन, राख्नु नै हुँदैन। राखिहाले पनि ल एकदम जटिल मुद्दा रहेछ र एकाध दिन लिनुपर्ने रहेछ भने पनि भोलिपल्ट त त्यो मुद्दा फैसला हुनसक्छ, भोलिपल्ट मुद्दा फैसला गरे भइहाल्यो। तर यहाँ त कस्तो भयो भने एकदम महिनौसम्म राख्ने प्रवृत्ति बढ्दै गएको कारणले गर्दाखेरि यस्ता खालका कुराहरू अगाडि बढे र यो आशंका हुन थाल्यो।
निर्णय सुनाउने मिति तोक्ने प्रवृत्ति शक्तिशाली व्यक्ति वा संस्था जोडिएका मुद्दामा बढी पाइन्छन्। सुनुवाई सकिएपछि फैसला नगरी न्यायाधीशले अवकाश पाएका उदाहरण पनि छन्। यसले त न्यायालयको गरिमालाई अझ कमजोर बनाएको छ।
तर यहाँ त महिनौसम्म राख्न थालियो, महिनौसम्म निसु राखिदिने अनि फेरि निसुको पनि तारिक हुने, यो सबै कुराले गर्दाखेरि के भयो, कैयौँ न्यायाधीशहरू त निसुपछि रिटायर भएर गएको देखाएको छु मैले, अनि त्यसपछि फेरि मुद्दा सुनवाईमा आएको छ। त्यसैले गर्दा यो निसु राख्ने परिपाटी नै ठिक होइन।
सर्वोच्च अदालतमा मुद्दाको चाप बढ्दो छ। अहिले पनि सर्वोच्चमा 26,000 भन्दा बढी मुद्दा फैसला गर्न बाँकी छ। यस्तोमा सुनवाई नै भइसकेका मुद्दाको समेत निर्णय नसुनाउँदा एकातिर अनियमितताको आशंका त बढेको छ नै, अर्कोतिर न्याय सम्पादनमा समेत ढिलाइ भइरहेको छ, जसले न्यायपालिकामाथिको विश्वसनीयतामै कमी ल्याउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
नेपाली कांग्रेसको महाधिवेशन आउन 1.5 वर्ष बाँकी छ, तर महाधिवेशनबारे नेपाली कांग्रेसभित्र औपचारिक र अनौपचारिक छलफलहरू सुरु भइसकेका छन्। सँगै नेतृत्वका आकांक्षीहरूले पनि आफ्नो दौडधुप बढाएका छन् भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो विश्वास पात्र खोजिरहनु भएको छ। लगातार दोस्रो पटक पार्टीको नेतृत्व गरिरहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको कार्यकाल 2082 मङ्सिरमा सकिँदैछ। कांग्रेसको विधान अनुसार लगातार दुई पटकभन्दा बढी सभापति बन्न पाइँदैन। चौधौं महाधिवेशनबाट निर्वाचित नेतृत्वको कार्यकाल अझै 1.5 वर्ष बाँकी रहँदा कांग्रेसका नेताहरूले भने महाधिवेशनकै झल्को दिने गरी दौडधुप गरिरहेका छन्। सभापति देउवाले नेतृत्व हस्तान्तरणका लागि विश्वास पात्र खोजिरहनु भएको छ भने सभापतिका आकांक्षी नेताहरूले पनि देउवाको विश्वास जित्न खोजिरहेका छन्।
नेपाल महिला संघले बिहिबार काठमाडौँमा गरेको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो सभापति शेरबहादुर देउवा। सोही कार्यक्रममा नेता शेखर कोइरालालाई वरिष्ठ नेताका रूपमा आमन्त्रण गरिएको थियो। पार्टी वरीयतामा 26 नम्बरमा रहनुभएका कोइरालालाई काङ्ग्रेस संस्थापन पक्षले गरेको कार्यक्रममा वरिष्ठ नेताका रूपमा आमन्त्रण गरेको सम्भवतः यो नै पहिलो कार्यक्रम हो। यही कार्यक्रमपछि संस्थापन पक्षकै कतिपय नेताले आगामी महाधिवेशनमा देउवाले कतै कोइरालालाई नै आफ्नो पक्षबाट सभापतिमा अगाडि सार्ने तयारी गर्नुभएको त होइन भन्ने कोणबाट पनि हेर्न थालेका छन्। संस्थापन बाहिरका नेताहरू पनि कोइराला देउवासँगको दूरी बढाउने भन्दा पनि घटाउने पक्षमा रहेको स्वीकार्छन्।
शेरबहादुर देउपा बाहिर जाँदै गर्दा उहाँले एउटा खालको इन्भाइरोमेन्ट क्रिएट गर्न खोज्नु हो भने त्यो पार्टीको लागि त राम्रो हुन्छ नि। त्यो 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 कुनै के भने त्यसले त कुनै आकाश खस्ने त होइन, तर पार्टीभित्रको जुन खालको तिक्तता छ, जुन किसिमको पार्टीभित्र गुट उपगुट छ, जुन किसिमको तलसम्म जुन किसिमको चिरा र विभाजन छ, त्यसमा एक खालको इन्भाइरोमेन्ट त क्रिएट हुन्छ नि। हामीले पनि के भने नेतृत्वसँग धेरै ठुलो डिफरेन्सेस राखेर जाने भन्दा पनि ती सबै डिफरेन्सेसहरूलाई चाहिँ नि नेरो डाउन गरेर नयाँ सम्भावनाको खोजी गर्ने प्रयासमा हामीहरू छौँ।
त्यसो त कोइराला परिवारकै अर्का नेता शशाङ्क कोइराला पनि आगामी महाधिवेशनमा सभापतिका आकांक्षी हुनुहुन्छ। 14औं महाधिवेशनमा देउवालाई सघाउनु भएका कोइराला 15औं महाधिवेशनमा देउवाले आफूलाई सघाउनेमा ढुक्क हुनुहुन्छ।
मलाई के लाग्छ भने शेरबहादुरजीले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई म निर्धक्क छु, मलाई त्यही लाग्छ।
संस्थापन पक्षमै देउवाको उत्तराधिकारी बन्न थुप्रै नेता लालायत छन्। उपसभापति पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौला सभापतिका आकांक्षी हुन्। पछिल्ला दुई महाधिवेशनमा कुनै न कुनै रूपमा देउवालाई साथ दिएका यी नेतामध्ये कसैलाई पनि देउवाले वचन दिइसक्नु भएको छैन। उनीहरूमा पनि एकले अर्कालाई समर्थन गर्ने अवस्था देखिँदैन। त्यसैले यो समूहमा विश्वासिलो नेताको खोजी भइरहेको छ।
नेतृत्वमा स्थापित हुनका लागि सभापति बन्ने मान्छेले पनि आउटगोइङ सभापतिसँग सम्पर्क राख्ने, उहाँलाई एङ्गेज गर्ने कुरा स्वाभाविकै भयो। सभापति स्वयंले पनि आफ्ना लागि अनुकूल हुने, आफ्नो कम्फोर्ट हुने, भोलि आफू सभापतिबाट बाहिर जाँदै गर्दाखेरि मेरो भनेको मान्ने, मेरो भनाइ लागू हुने अथवा पार्टीलाई आफ्नो दृष्टिकोण अनुसार लैजाने किसिमको उहाँलाई पनि त्यो फेभरेबल उहाँले पनि खोज्ने भयो। त्यसकारण अहिले सबै पक्षहरू एकअर्कालाई एङ्गेज गरिराख्ने, सत्य कुरा पछि मात्रै थाहा हुन्छ। तर केही एक डेढ वर्ष नेपाली काङ्ग्रेसको एक पक्षीय, दुई पक्षीय, त्रिपक्षीय रूपमा हरेकले हरेकलाई एङ्गेज गर्ने रणनीति लिएको जस्तो देखिन्छ।
14औं महाधिवेशनमा कोइराला समूहबाट महामन्त्रीमा निर्वाचित गगन थापा 15औं महाधिवेशनमा सभापति बन्ने तयारीमा हुनुहुन्छ। महाधिवेशनलाई लक्षित गरेर देश दौडा गरिरहनुभएका थापालाई विश्वप्रकाश शर्मा र प्रदीप पौडेल लगायत नेताको साथ छ।
नीतिगत पक्षमा प्रष्ट भएर अगाडि जाने कुरा जुन चुनौतीका रूपमा रहेको छ, त्यो चुनौती सामना गर्न सक्ने नेतृत्व हामीलाई आवश्यक छ। त्यसको निम्ति हामी आफै हौँ भन्ने हाम्रो दाबी हो।
आगामी महाधिवेशनपछि पार्टीको कार्यकारी भूमिकामा नरहने भएकाले देउबा आफ्नी पत्नी आर्जुलाई व्यवस्थापन गर्ने रणनीतिमा हुनुहुन्छ। त्यसैले आर्जुलाई उपयुक्त भूमिका दिने नेतालाई देउबाको समर्थन हुन सक्छ।
मेरो बुझाइमा सभापतिजीले आफ्नो पत्नीको लागि सुरक्षित भविष्य खोज्नको निम्ति को चाहिँ सुरक्षित छाता हुन सक्छ भनेर हेर्ने सम्भावना छ। अब त्यो को हुन सक्छ त्यही हुन्छ, सिद्धियो।
अनुकूलता र अङ्कगणितको राजनीति गर्न खप्पिस देउबा संसदको यही कार्यकालमा पुनः प्रधानमन्त्री बन्ने र महाधिवेशनमा पनि निर्णायक बन्ने योजनामा हुनुहुन्छ। देउबाको विश्वासको पात्रको खोजी र इतर पक्षमा पनि बढी आकांक्षी देखिँदा महाधिवेशनसम्म पुग्दा हालको समीकरण नै फेरबदल हुन सक्ने सम्भावना पनि उत्तिकै छ।
संसद सचिवालयले कस्ता गैर सरकारी संस्थाबाट के कस्ता सहायता लिने भन्ने स्पष्ट निर्देशिका नबनाइदिँदा र सांसदहरूले त्यसको फरक छुट्याउन नसक्दा गैर सरकारी संस्थाबाट लिने सहयोग बदनाम भएको छ। यही कारण राज्य व्यवस्था समितिका सांसदहरूले विदेशी दाताको पैसामा खाजा खाएको विषयले हंगामा नै भयो। यसले संसदका निर्णय मात्र नभएर कानुन निर्माणको प्रक्रिया नै प्रभावमा पर्ने जोखिम देखिएको छ।
नेपालको संसद र सांसदमाथि धेरैवटा एनजिओ आइएनजिओले विभिन्न परियोजना चलाउने गरेका छन्। कसैले सांसदको क्षमता अभिवृद्धि भन्दै त कसैले संसदको भौतिक एवं प्राविधिक पूर्वाधार अभिवृद्धि भन्दै चलाउँछन्। यसले के देखाउँछ भने हाम्रो संसद र सांसदमा विदेशी दाताको लगानी छ। करोडौं रुपैयाँ लगानी भएर विदेशी दाताको पैसामा विदेश भ्रमण, संविधान र कानुन निर्माणका बारेमा जानकारी लिनेदेखि भाषा सिक्ने तथा कम्प्युटर, प्रिन्टर, सवारी साधन तथा माइकसम्म प्रयोग गर्ने संसद र सांसद अहिले संसदीय समितिमा विदेशीले खाजा खुवाएको भन्दै हल्ला खल्ला गर्न थालेका छन्। विदेशी दाताको पैसामा खाजा खाएर कानुन निर्माणको छलफल गर्नु नैतिक रूपमा गलत हो, तर त्यही दाताको पैसामा संविधान र कानुन निर्माणको छलफल गर्नु तथा विदेश सैर गर्नु चाहिँ के हो? यो प्रश्न अहिले खडा भएको छ। पहिलो संविधान सभाको निर्वाचनदेखि नै संविधान निर्माणमा धेरै गैर सरकारी संस्थाबाट सहयोग लिएको थियो, तर कति संस्थाले के केमा सहयोग गरे भन्ने हिसाब किताब अहिलेसम्म सार्वजनिक भएको छैन। त्यसबेला युएनडिपीकै सहभागितामूलक संविधान निर्माण परियोजना, नेसनल डेमोक्रेटिक इन्स्टिच्युट, स्विस दूतावास, नेपाल कानुन समाज, संवैधानिक संवाद केन्द्र, युरोपेली संघ लगायत थुप्रै संस्थाबाट सहयोग लिएको थियो। त्यस्तै जर्मन सहयोग नियोग, डेनमार्क, स्विजरल्यान्ड लगायतका देशका सङ्घ संस्थाले संविधान निर्माण र शान्ति प्रक्रियाका विषयमा खर्च गरेका थिए।
यी सहयोगहरू भनेका त्यत्तिकै आउँदैन। There is no free lunch, there is no free lunch. यसको पछाडि कुनै न कुनै रूपबाट आफ्ना दाताका उनीहरूले चाहेका कुराहरू हैन, जसले सहयोग गरिरहेछ उनका कुराहरूलाई पनि इन्फ्लुएन्स गर्ने हिसाबबाट त्यो किसिमले आएको देखिन्छ। त्यही भएको कारणले हाम्रा कतिपय कानुनहरू बन्ने क्रममा यो के छ भन्दाखेरि प्रभावित भएको मेरो अध्ययनले देखाएको छ।
व्यवस्थापिका मात्रै होइन, विदेशी दाताका सहयोगमा कार्यपालिका र न्यायपालिकामा पनि धेरै कार्यक्रम सञ्चालित छन्। यसैगरी प्रदेश र पालिकाका जनप्रतिनिधिका लागि पनि कार्यक्रम चलिरहेका छन्। सरकारको वार्षिक बजेटको केही हिस्सा नै दाताको पैसामा चल्ने भएपछि सहयोग लिनै नपाइने भन्ने भएन।
तर सहयोग लिँदा कसबाट लिने र नलिने भन्ने स्पष्ट कानुनी व्यवस्था गर्नुपर्छ, जसमा सभामुख र राष्ट्रिय सभाका अध्यक्ष चुकिरहेका छन्।
उनीहरू आफै चाहिँ हैन फिल्डमा गएर अध्ययन गरेर ल्याउन नसक्ने कुराहरू चाहिँ कहिलेकाहीँ गैर सरकारी संस्थाहरूले अनुसन्धान गरेर ल्याइदिया हुन्छ, हैन, इभिडेन्स जेनेरेट गरेको हुन्छ, त्यसलाई आधार मानेर उहाँहरूले चाहिँ कानुन बनाउनुहुन्छ। अब यस्तो अवस्थामा चाहिँ अब त्यहाँ इङ्गेज हुँदा बित्तिकै उहाँहरूसँग बस्दा बित्तिकै हैन त्यो सरिहाल्ने, उहाँहरू एकदमै हैन मोहित भइहाल्ने, अनि त्यसपछि जे भन्यो त्यही गर्ने हो भन्ने त यो उहाँहरूको कमजोरीको कुरा हो नि त।
विदेशी दाताको पैसामा खाजा खाएको भन्ने समाचार बाहिरिएपछि मंगलबार सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसद अन्तर्गतका समितिलाई गैर सरकारी संस्थाबाट अनुमति बिना सहयोग नलिन निर्देशन दिनुभयो। खाजामा अनुमति खोज्ने संसदले आफ्ना सांसद कुन कुन एनजिओ आइएनजिओको कार्यक्रममा कहाँ कहाँ पुगिरहेका छन् भन्ने रेकर्ड चाहिँ राखेको छ त? किनकि यस्तो निर्देशन पहिलो पटक आएको होइन। कुनै पनि संस्थाबाट सहायता लिनुपर्ने भए अन्तर्राष्ट्रिय शाखाबाट अनिवार्य अनुमति लिनु भन्ने निर्देशन पहिले पनि थियो, तर पालना भएको छैन। संसद सञ्चालनका लागि आवश्यक बजेट अर्थमन्त्रीसँग परामर्श गरी तय गर्ने अधिकार संघीय संसदसँग छ, तर संसदका लागि आवश्यक बजेट व्यवस्था गर्न न सचिवालयले सकेको छ न त सरकारले नै दिएको छ। यसैलाई आधार बनाएर सांसदहरू सरकारले आवश्यक बजेट नदिँदा गैर सरकारी संस्थाबाट सहयोग लिनु परेको कुतर्क गरिरहेका छन्।
जुन एउटा परम्परा बसेको छ, यो परम्पराले अब हामी नयाँ छौँ, हामीले पनि समितिका अब सभामुखजीले सबै समितिहरूलाई बोलाएर छलफल गरेर यस्तो हो, यो क्रियाकलाप यस्तो हुन्छ, यो गतिविधि यस्तो हुन्छ भन्ने किसिमका हामीले पनि त्यस्ता किसिमका प्रशिक्षण दिनुपर्ने हुन्छ। किनभने अब जो पनि सङ्घ संस्थाबाट आउँछ, तपाईँ सभापतिको पालामा तपाईँ भन्नुहुन्छ कि होइन मेरो समितिमा मिल्दैन, तर फलानु समितिको सभापतिको पालामा त हामी दिनदिनै गर्थ्यौँ, 2-4 दिनमा गर्थ्यौँ, 5 दिनमा गर्थ्यौँ।
कहिलेकाहीँ गएर उनीहरूका कुरा सुन्नसम्मका लागि हो भने त्यसको असल कुराहरू, नयाँ कुराहरू, लाभदायक कुराहरू, ग्रहणयोग्य कुराहरू बुझेर हामीले एप्लाई गर्ने कुरा ठिक हो। तर उनीहरूलाई एप्लाई गर्ने ठाउँमै ल्याउने, उनका कुरा औपचारिक मिटिङहरूमा ल्याउने, उनीहरूसँग बजेट पनि माग्ने, तपाईँले भने जस्तै खाजा बजेट पनि माग्न थाल्यो अफिसहरूले, मन्त्रालयले वा समितिहरूले भने यो गलत कुरा हो।
अहिले पनि संसदले नेसनल डेमोक्रेटिक इन्स्टिच्युट, जनसङ्ख्या तथा विकासका लागि सांसदहरूको मञ्च लगायतका संस्थाबाट सहयोग लिइरहेको छ। यसैगरी युएनडिपीसँगको सम्झौतामा संसद सहयोग परियोजना सञ्चालित छ, तर परियोजनाले वर्षभरिमा कस्ता कार्यक्रम गर्छ भन्ने कुराको जानकारी सचिवालयसँग छैन, न त यसबारे परियोजनाले नै संसदलाई जानकारी गराएको छ। अर्कोतर्फ संसदले कस्ता विषयका लागि कस्ता सहायता लिने भन्ने निर्देशिका बनाउनै सकेको छैन। परियोजनाले संसदको आवश्यकता भन्दा पनि आफ्नो स्वार्थ अनुसार कार्यक्रम र सहयोग गर्ने गरेको सांसदहरूकै समेत आरोप छ। यसले संसदका लागि परियोजना कि परियोजनाका लागि संसद भन्ने प्रश्न समेत उठाएको छ।
अर्थ मन्त्रालयले अथवा अर्थमन्त्रीले विनियोजन विधेयकमा समावेश गर्नुपर्नेछ भन्ने व्यवस्था छ। हामी कहाँ त्यो अनुसारको अहिलेसम्म अभ्यास भएको छैन। केही स्रोत उपलब्ध हुन्छ, आवश्यकता अनुसारको उपलब्ध हुँदैन। त्यो नपुग भएपछि, स्रोतको कमी भएपछि जनताको माग र आवश्यकताका आधारमा समितिहरूले थोरै फरक ढङ्गले काम गरेको हुनसक्छ। त्यस्ता कुराहरूमा समितिहरूसँग सम्पर्कमा रहेका त्यस्ता कतिपय संस्थाहरूले सम्पर्कमा रहेर त्यसरी काम गरेको पनि हुनसक्छ। यसलाई त्यही रूपमा नै हेर्नुपर्ने हुन्छ।
विषय उठान भएका बेलामा छलफल गर्ने, निर्देशन दिने तर त्यसलाई व्यवस्थित बनाउन निर्देशिका वा कानुन निर्माणमा पहल नगर्ने संसदको नेतृत्व र सांसदको रवैयाका कारण उनीहरू दाताको पैसामा रमाइरहन चाहन्छन् भन्ने देखाएको छ। एकातिर संसदमा दाताको पैसामा परियोजना भित्र्याउने, अर्कोतर्फ संसदलाई जानकारी नै नगराई परियोजनामा सामेल हुने सांसदको व्यवहारका कारण खाजाको विरोध र निर्देशन देखावटी मात्रै हो भन्ने पुष्टि भएको छ। यसकारण सभामुख र राष्ट्रिय सभाका अध्यक्षले सरकारसँग नै बजेट मागेर कार्य सञ्चालन गर्ने वा दाताका सबै परियोजना रोकेर खाजा मात्र होइन, क्षमता अभिवृद्धि, भ्रमण र भौतिक पूर्वाधार सहयोग समेत बन्द गराउने निर्णय गराउनुपर्छ। नभए संसद र सांसदको परियोजना मोहका कारण दाताको प्रभाव बढ्ने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अन्तर्राष्ट्रिय समुदाय माझ नेपालको कूटनीतिक प्रस्तुति यसै त कमजोर र अपरिपक्व छ। त्यसमाथि सरकार फेरिएपछि राजदूत फिर्ता बोलाउने परिपाटी मौलाउँदा विश्वसनीयता झन खस्कँदै जाने देखिएको छ। पछिल्लो पटक सरकारले 11 राजदूतलाई फिर्ता बोलाएर नयाँलाई सिफारिस गरेको छ। राजदूत पदलाई दलीय भागबण्डाको विषय बनाउँदा नेपालको कूटनीतिक छवि र परराष्ट्र सम्बन्धमा कस्तो असर पर्छ त?
2078 असार 29 गते प्रधानमन्त्री नियुक्त हुनुभएका शेरबहादुर देउवाले त्यसको 2 दिनमै मन्त्री परिषदबाट निर्णय गराउनुभयो केपी ओली नेतृत्वको सरकारले गरेको 11 राजदूत नियुक्तिको सिफारिस रद्द गर्ने। यति मात्र होइन, देउवा सरकारले 2078 असोजमा ओलीले नियुक्त गरेका 12 राजदूत फिर्ता बोलाउने निर्णय पनि गरियो। 2078 माघपछि बल्ल नयाँ राजदूत नियुक्ति गर्न थालियो, तर उनीहरू 2 वर्ष पनि टिक्न पाएनन्। गत फागुनमा एमाले सहितको गठबन्धन फेरिएपछि सरकारले फेरि 2080 माघसम्ममा नियुक्त भएका राजदूत फिर्ता बोलाएर पुनः नयाँ राजदूत सिफारिस गरेको छ। नयाँ सरकार बन्ने बित्तिकै राजदूत फिर्ता बोलाउने र भागबण्डामा नियुक्त गर्ने प्रवृत्ति 2062-63 को परिवर्तनपछि निकै मौलाएको छ। यसरी छिटो छिटो राजदूत परिवर्तन गरिँदा कूटनीतिक सम्बन्धमा पर्न सक्ने असरतर्फ भने कसैले पनि गम्भीर रूपमा लिएको पाइँदैन।
कुन पोजिसनको लागि कुन व्यक्ति उपयुक्त छ भन्ने भन्दा पनि पालो पुर्याउने त्यो प्रचलन भयो क्या। त्यसले गर्दाखेरि चाहिने दोहोरिन त नहुने कुरै छैन नि। कैयौँ देशमा चाहिने 4-5 पटक राजदूत हुन्छन्। म सँगै काम गरेका राजदूतहरू अहिलेसम्म चाहिँ विभिन्न सुरक्षा सल्लाहकारदेखि लिएर इत्यादि अहिले पनि छन्, 4 जना त अहिलेसम्म छन्। भन्दाखेरि त्यो अनुभवको प्रयोग गर्नु खराब कुरो होइन, होइन। तर के भने त्यसलाई नितान्त चाहिने व्यक्तिगत अथवा पार्टीगत स्वार्थमा प्रयोग हुने जुन प्रक्रिया छ हाम्रो, त्यो चाहिँ गलत हो।
राजदूत जस्तो एउटा देशको प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई पनि सरकार फेर्ने बित्तिकै फेर्ने र दलीय भागबन्डामा चाहिँ मान्छे पठाउने जुन प्रवृत्ति अगाडि बढेको छ, असाध्यै यो खेदजनक छ र यो जुन पछिल्लो घटनाको जुन जे भएको छ त्यसको निरन्तरता हो र यसमा म पुरा खेद प्रकट गर्न चाहन्छु।
नेपालले 30 देशमा रहेका दूतावास र संयुक्त राष्ट्रसङ्घका 3 स्थायी नियोगमा राजदूत पठाउँछ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार 50% नघट्ने गरी परराष्ट्र सेवाका अधिकृतबाट नियुक्त गर्नुपर्छ भने बाँकी 50%मा सरकारले राजनीतिक व्यक्तिलाई पठाउँछ। तर राजदूत नियुक्तिलाई दलहरूले खेलाउन सरह बनाउँदा अन्तर्राष्ट्रिय समुदायमाझ देशको कूटनीतिक छवि धमिलिँदै गएको छ। 2060 यता भारतका लागि भेषबहादुर थापा बाहेक कुनै पनि राजदूतले कार्यकाल पूरा गर्न पाएका छैनन्। रणनीतिक रूपमा निकै संवेदनशील मानिएका भारत, अमेरिका, चीन जस्ता मुलुकमा समेत सरकार परिवर्तन पछि राजदूत फेरिँदा द्विपक्षीय सम्बन्धमै असर पर्ने गरेको छ। कूटनीतिक अपरिपक्वता यतिसम्म छ कि प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा जानु 3 दिन अघि सरकारले राजदूत फिर्ता बोलायो। तर दाहालको भ्रमणका क्रममा तिनै फिर्ता बोलाइएका राजदूत शङ्कर शर्मा देखिनुभयो।
हामी चाहिँ राजदूत सेलेक्सन अहिलेको परिस्थिति बडा पेचिलो अवस्था छ, बडा जटिल अवस्था छ, बडा संवेदनशील अवस्था छ। यस्तोमा भागबण्डाको चाहिँ जुन राजदूत नियुक्तिमा भागबण्डाको राजनीति गरिँदैछ, यो तुरन्त बन्द गर्नुपर्छ देशहितको लागि।
राजदूतको भूमिका दुई देशको सम्बन्ध सुदृढीकरण, सम्बन्धित देशमा रहेका नेपाली नागरिकका लागि सहजीकरण गर्ने मात्र नभई सहायता एवं लगानी भित्राउने, व्यापार व्यवसाय बढाउने र मुलुकको स्वार्थका लागि काम गर्ने हो। तर राजदूतले नियुक्तिपछि सम्बन्धित देशमा सम्बन्ध बनाउन नपाउँदै एक्कासी फिर्ता बोलाउने प्रवृत्ति छ, जसको असर पछि नियुक्त हुने राजदूतको मनोबलमा समेत पर्छ। यसका साथै सामूहिक रूपमा राजदूत फिर्ता बोलाउने गलत प्रवृत्तिले विश्वमाझ नीतिगत अस्थिरताको सन्देश जान्छ भने अन्य देशले वैदेशिक सम्बन्धमा नेपाललाई विश्वास नगर्ने वातावरण झन बढ्दै जान्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अञ्जना लामिछाने र अवतार राई, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत। हिजो आज हिमाली हिरा अर्थात् बहुमूल्य जडीबुटी यार्चा गुम्बा टिप्ने सिजन हो। उच्च हिमाली भेगका पाटनहरूमा पाइने हिमाली हिरा टिप्न निकै कठिन छ। घर खर्च चलाउने सपना बुनेर पाटन पुगेका कतिपय नागरिक त घर नै फर्कन पाउँदैनन्। यो वर्ष मात्रै लेक लागेर 7 जना यार्चा सङ्कलकको मृत्यु भयो।
यार्चागुम्बा टिप्न डोल्पा आएकी रुकुम पश्चिम आठबिसकोट नगरपालिका गोतामकोटकी 22 वर्षीय जमुना विष्टको जेठ 14 गते डोल्पोबुद्ध गाउँपालिकामा पर्ने पाखापानीको यार्चा पाटनमा मृत्यु भयो। लेक लागेर बिरामी हुनुभएको उहाँको समयमै उद्धार र उपचार हुन नसक्दा मृत्यु भएको हो। जेठ 14 गते नै सेफोक्सुण्डो गाउँपालिकाको नाउरे पाटनमा जाजरकोट बारेकोट गाउँपालिका 7 का बमबहादुर बस्नेतको पनि लेक लागेर मृत्यु भयो। बस्नेतको पनि समयमै उद्धार हुन नसक्दा मृत्यु भएको हो। उल्लेखित घटना मात्र होइन, यार्चा गुम्बा टिप्न पाटन पुगेका नागरिक मध्ये हरेक वर्ष दर्जनौंको लेक लागेर मृत्यु हुने गरेको छ। तराई पहाड र बेसीमा बसोबास गर्ने नागरिकहरूलाई हाई अल्टिच्युडका कारण पाटनमा लेक लाग्ने उच्च जोखिम हुन्छ।
खाने घाँस राम्रो पाउँदैन, बस्ने बास राम्रो पाउँदैन, पालमुनि बसेका हुन्छन्, अनि बाटो अप्ठ्यारो छ।
राज्यले एउटा सहजै साधनहरू उपलब्ध गराउन नसक्नुको कारणले गर्दाखेरि यो चाहिँ उपचार उद्धार हुन नसक्यो मलाई लाग्छ।
विश्व बजारमा बहुमूल्य मानिने यार्चा टिप्न हरेक वर्ष जेठ 10 गतेदेखि एक महिनाको लागि पाटन क्षेत्र खुल्ला गर्ने प्रचलन छ। महिनाभर यार्चा टिपेर वर्ष दिनको घर खर्च टार्ने धेरैको सपना हुन्छ, तर हाई अल्टिच्युड सहन नसक्नेहरूका लागि यार्चा टिप्ने सपना मात्र अधुरो रहँदैन, पाटनमै अन्तिम सास फेर्नुपर्ने बाध्यता आइलाग्छ।
एक्कासी चाहिँ तराईबाट चाहिँ नि माथि चाहिँ 5000 फिटमा मान्छे चढ्छ, त्यसले गर्दाखेरि अब अक्सिजन कम हुन्छ, त्यसले गर्दा बिरामी हुने भयो। अनि बाटोमा चाहिँ आउँदाखेरि अब उद्धार कसले गरिदिने, त्यसैले गर्दा सदरमुकाम आउनलाई त हप्ताौँ दिन लाग्छ, त्यसले गर्दाखेरि मान्छे अब मरिरहेको अवस्था हो।
उद्धार र राहतमा चाहिँ सरकारले चाहिँ चासो दिनु पर्यो।
डोल्पावासीका लागि आम्दानीको मुख्य स्रोत मानिने यार्चा गुम्बा छिमेकी जिल्लाका नागरिकका लागि पनि मौसमी आम्दानीको बलियो माध्यम हो। यही कारण ज्यानको बाजी थापेर रुकुम पूर्व र रुकुम पश्चिम, रोल्पा, जाजरकोट, सल्यान, जुम्ला र हुम्ला लगायतका नागरिकहरू यार्चा सङ्कलन गर्न डोल्पाका उच्च हिमाली पाटनहरूमा आउने गरेका छन्। यार्चा टिप्नेहरूबाट राज्यले कर बापत राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रका नागरिकसँग प्रति व्यक्ति 500, जिल्लावासीसँग 2000 र बाह्य जिल्लावासीसँग 3000 शुल्क लिने गर्दछन्। त्यस्तै फोहोर व्यवस्थापन र चोरी सिकारी नियन्त्रणको लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले 100देखि 500 सम्म थप शुल्क लिने गरेको छ। तर यार्चा सङ्कलनका लागि भने राज्यले न सुरक्षापूर्ण व्यवस्था गरेको छ, न त बिरामी परे समयमै उद्धार र उपचार।
त्यहाँ कुनै पनि सञ्चारको माध्यमहरू चाहिँ काम नगर्ने भएको हुनाले समस्या परेको छ। हामीले ढिलो खबर पाउँदाखेरि अथवा जटिल अवस्थामा पुगिसकेपछि पाउँदाखेरि मृत्युसम्मको घटनाहरू हुने गरेको अवस्था छ।
प्रहरीका अनुसार यो वर्षमा मात्रै लेक लागेर 7 जना यार्चा सङ्कलकको मृत्यु भएको छ, जसमध्ये बाह्य जिल्लाका 5 जना र डोल्पाकै 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको छ। मानव स्वास्थ्यका लागि अमृत समान मानिने र बहुमूल्य औषधि उपचारमा प्रयोग हुने यार्चा कर्णाली प्रदेशको मुगु र डोल्पाका पाटनमा पाइन्छ। यो वर्ष मुगुको मुगु कार्मारोङ गाउँपालिकाले 24 भन्दा बढी र डोल्पाका 100 भन्दा बढी पाटनहरूमा यार्चा सङ्कलन भइरहेको छ। कान्तिपुर समाचारका लागि सरोज थापा, डोल्पा।
यति बेला पालिकाहरूलाई विकास पूर्वाधारको काम सक्ने चटारो छ, तर सप्तरीको डाक्नेश्वरी नगरपालिकामा एकातर्फ प्रमुख प्रशासकीय अधिकृतको विवाद छ भने अर्कोतर्फ चार राजनीतिक दलहरूले भ्रष्टाचार गरेको भन्दै संघर्ष नै सुरु गरेका छन्।
यी तिनैजना सप्तरीको डाक्नेश्वरी नगरपालिकाका वडा अध्यक्षहरू हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ कि नगरपालिकामा भ्रष्टाचार भइरहेको छ, तर हामीले यसलाई रोक्न असमर्थ छौँ। एकपटक सुन्नुहोस् त उहाँहरूलाई।
भ्रष्टाचार त हाम्रो विकासको पैसा छैन त्यहाँ, विकासबाट पैसा जुन विकासको पैसा आउँछ केन्द्रबाट त्यो पैसाको पनि थाहा छैन यहाँ।
भ्रष्टाचारको अब कुरो छ भने नि हैन, भित्र हामीहरू चाहिँ त्यो अल्पसङ्ख्यक पर्यो या यो नगरपालिकाभित्र हैन, उहाँहरूको चाहिँ बहुमत पुगाएर चाहिँ आफ्नो काम गरिहाल्छ।
यसले प्रष्ट हुन्छ कि नगरपालिकामा भ्रष्टाचार भइरहेको छ, तर यसको अनुसन्धान र कारबाही किन नभएको होला भन्ने प्रश्न स्वाभाविक हो। यसका लागि पनि नगरवासीले अख्तियारमा उजुरी दिएको हो, तर अहिलेसम्म सुनवाई भने हुन सकेको छैन।
आफ्नै व्यक्तिगत जग्गामा चाहिँ भवन निर्माण गरेको छ, उसको शोक विलास गरिरहेछ। एउटा नगर प्रमुख जस्तो आफै खुद त्यो कुर्सीमा बसेर चाहिँ यस्तो दुरुपयोग गरिरहेको छ। हरेक कुरामा हामी चाहिँ त्यहाँ अख्तियारमा पुगेका छौँ। हरेक कुरामा इन्धनदेखि लिएर गाडी मर्मतदेखि लिएर सम्पूर्ण कुरामा त्यो तपाईँको के अरे भौतिक पूर्वाधार निर्माणदेखि लिएर सबै कुरामा चाहिँ भ्रष्टाचारै भ्रष्टाचार।
के जवाब दिन्छन् तर अख्तियारका अधिकारीहरूले?
हामी जाँदैछौँ, हामी बुझ्दैछौँ भन्ने कुरा मात्र।
यो भनेको कति वर्ष भयो?
यो भएको तपाईँको मोटामोटी एक वर्ष जति भइसक्यो।
यता नगरपालिकाका प्रमुख र उपप्रमुखले भने कुनै किसिमको भ्रष्टाचार पालिकामा नभएको र भएको भए मुलुकमा छानबिन गर्ने निकाय कायम रहेकाले गरिहाल्ने भनी जवाब दिनुभएको छ।
वास्तविक म अनुगमनको संयोजक हुँ, तर मेरो अगाडिमा त्यस्तो भ्रष्टाचार भनेको थाहा छैन। कस्तो हो भ्रष्टाचार त्यो पनि थाहा छैन। त्यसको लागि त प्रुफ प्रमाण चाहियो नि हामीलाई।
थरी थरीको प्रतिक्रिया हुन्छ, त्यो उनीहरूको जे राम्रो लागेको छ आफू ठम्याए अनुसार त्यो भनेको हो। तर भ्रष्टाचार भएपछि हाम्रो सम्बन्धित सरोकारवाला निकायहरू छ, त्यसमा त्यसको पोलिसमेन्टहरू हुन्छ नै। जसले भ्रष्टाचार गरेको छ माथि कारबाही निश्चित रूपमा हुन्छ।
44,782 जनसङ्ख्या रहेको डाक्नेश्वरी नगरपालिकामा चालु आर्थिक वर्षका लागि कुल 64 करोड बजेट विनियोजन गरिएको छ। सञ्चालनमा रहेको झन्डै 350वटा बढी योजनाको भुक्तानी गर्न बाँकी रहेको अवस्थामा प्रमुख प्रशासकीय अधिकृत कुन्दन कर्णले यति बेला विवाद खडा गर्न खोजेको भन्दै सरुवा गराइदिन नगर प्रमुख मल्लाहले यसरी माग गर्नुभयो।
कुन्दन कुमार कर्ण प्रमुख प्रशासकीय अधिकृत। अब यो अन्तिम अन्तिममा यो नगरपालिकाले ध्वस्त पार्ने मनस्थिति उहाँको छ। मैले तपाईहरूको यो मिडिया मित्रहरूको मार्फत म सङ्घीय मामला मन्त्रालयलाई पनि अनुरोध गर्न चाहन्छु कि यो यसबाट हाम्रो नगरपालिका अस्तव्यस्त हुन्छ। काम गरेको उपभोक्ता समितिलाई भुक्तानी पनि हुँदैन। त्यो अविलम्ब यसलाई अर्को व्यवस्था गरिदिन म हार्दिक अनुरोध गर्दछु।
उता नेपाली कांग्रेस, जसपा नेपाल, माओवादी केन्द्र र लोसपाले संयुक्त रूपमा सङ्घर्ष समिति गठन गरी आफूहरूको 14 बुँदे माग नगर प्रमुखले सम्बोधन नगरेको भन्दै शनिबारदेखि आन्दोलन नै थालेका छन्।
नगर प्रहरीमा पनि धाँधलियो भ्रष्टाचारी भएछ। अहिले पनि तपाईँको 40-50 कति लगभग 39-40वटा सिट निकालेछ। त्यसमा पनि सुन्दैछु कतै कतैबाट पनि आर्थिक चलखेल पनि भइरहेको छ।
जनताको सबभन्दा नजिकको सरकार स्थानीय सरकार हो, तर त्यही स्थानीय सरकारमा देखिएको यस्तो बेतिथीले कसरी नगरको समुचित विकास हुने त? कान्तिपुर समाचारका लागि आर्यन विश्वास, पातो, सप्तरी।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
विगत 6 वर्षदेखि सञ्चालन हुँदै आएको प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरिने भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई आन्तरिक रोजगार प्रवर्धन महाशाखा गठन गरी पुनर्संरचना गर्ने गृह कार्यमा सरकार लागेको हो। साउन 1 गतेदेखि नयाँ निर्देशिका अनुसार सबै पालिकाको मागका आधारमा सीप र तालिमको विवरण सङ्कलन हुनेछ। बेरोजगार युवालाई दैनिक 668 रुपैयाँ भत्ता भन्दा सीप तथा रोजगार सम्बन्धी तालिम दिइनेछ। बेरोजगारलाई सीप वा उद्यमशीलताको तालिम दिन सके युवा आत्मनिर्भर हुन सक्ने अपेक्षा सरकारको छ।
कामदारहरूको सिप क्षमताको विकास गर्ने, उनीहरूलाई को बिचमा उद्यमशीलताको प्रवर्धन गर्ने र उत्पादनशील रोजगारी सिर्जना गराउने सन्दर्भमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई जोडेर लैजाने गरी हामीले त्यसको प्रस्ताव चाहिँ गरेका छौँ। कहाँ कस्तो खालको आवश्यकता छ र त्यो आवश्यकता चाहिँ कसरी परिपूर्ति हुन सक्छ भनेर आवश्यकता र त्यो परिपूर्तिको बिचमा सामञ्जसता कायम गराउने गरी पनि कार्यक्रमहरूको चाहिँ प्रस्ताव गरिएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमका नाममा राज्यको स्रोत सही परिचालन हुन नसकेको भन्दै आलोचना हुँदै आएको थियो। यो कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 5 अर्ब 94 करोड रुपैयाँ छुट्याइएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। देशभित्रै रोजगार सृजना गर्न सरकारले के गर्नु पर्ला?
सरकारले ठाउँ ठाउँमा कल कारखानाहरू खोलिदिने,
प्राकृतिक सम्पदाका विषयहरूलाई चाहिँ तपाईँको चाहिँ प्रवर्धन गरेर सम्वर्धन गरेर
सिपमूलक तालिम दिएर नै जहाँसम्म लाग्छ युवाहरू रोजगार गर्न सक्छन्।
सरकारले उद्योगमा लगानी लगाउनु पर्यो,
एउटा नीति ल्याउनु पर्यो र जसको जे क्षमता छ त्यही अनुसारको उनीहरूलाई रोजगारमा लगाउने काम गर्नु पर्यो।
कृषिलाई आधुनिक क्षेत्र बनाएर कृषिलाई व्यावसायिकरण गर्न अत्यन्त जरुरी छ।
उद्योग धन्दाहरूको प्रवर्धन गरेर पनि तपाईँको युवाहरूलाई रोजगार दिनुपर्छ।
सिप
नभएका युवाहरू छन् भने सिप सिकाउनतर्फ सरकार लाग्नु पर्यो।
स्किलफुल ट्रेनिङहरू दिनु पर्यो नगर स्तरमा, गाउँहरूमा।
हाम्रो देशमा धेरै उद्योगहरू बन्द भएको छ, त्यो उद्योगहरू चाहिँ सञ्चालनमा ल्याउनु पर्यो।
बिना धितो ऋण उपलब्ध गराउनु पर्यो र त्यो ऋण लगानी लगाएर चाहिँ नि बिना धितोको ऋणले मान्छेलाई रोजगारी व्यवस्थापन गर्नु पर्यो।
बन्द भएको कल कारखाना खोल्नु पर्यो, व्यवसायीले सजिलैसँग ऋण पाउनु पर्यो।
रोजगारीमूलक तालिम दिनु पर्यो।
स्थानीय कच्चा पदार्थमा आधारित नयाँ नयाँ खाले उद्योगहरू सञ्चालन गर्ने, लघु घरेलु साना उद्योगहरूलाई प्रवर्धन गर्ने।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली आक्रमणबाट दक्षिणी गाजाको अल-मवासी स्थित शरणार्थी शिविरमा 42 प्यालेस्टाइनीको मृत्यु भएको छ। आपतकालीन कामदारहरू उत्तर गाजामा पुग्ने प्रयास गरिरहेका बेला आक्रमण भएको हो। दक्षिणी गाजामा रहेको अल-मावासी शिविरमा भएको आक्रमणमा उनीहरूको ज्यान गएको र इजरायलले प्यालेस्टाइनी बन्दीलाई मानव ढालको रूपमा प्रयोग गरेको रेड क्रसले जनाएको छ। आक्रमणमा 45 जना घाइते भएका छन्। ती घाइतेहरूको रेड क्रस फिल्ड अस्पतालमा उपचार भइरहेको बताइएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले पनि उक्त घटनाबारे पुष्टि गरेको छ। मन्त्रालयले इजरायली सेनाले आइसीआरसीको वरिपरि रहेको अल-मावासी क्षेत्रस्थित शरणार्थी शिविर लक्षित आक्रमण गरेको बताइएको छ। यता इजरायली रक्षा बलका प्रवक्ताले घटनामा आफ्नो भूमिका अस्वीकार गरेका छन्। यद्यपि घटनाको अनुसन्धान भइरहेको उनले सङ्केत गरे। हमासले भने आक्रमणको लागि इजरायललाई दोष दिएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घले गाजामा कुनै पनि ठाउँ सुरक्षित नभएको र मानवीय अवस्था गम्भीर रहेकोमा चिन्ता व्यक्त गरेको छ। इजरायली आक्रमणमा हालसम्म गाजामा 37,000 भन्दा बढीको मृत्यु भइसकेको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
आईसीसी टी-20 विश्वकप अन्तर्गत सुपर 8 को आफ्नो दोस्रो खेलमा भारतले बंगलादेशलाई 50 रनले पराजित गरेको छ। यस जितसँगै भारत प्रतियोगिताको सेमिफाइनल नजिक पुगेको छ। भारतको जितमा हार्दिक पाण्ड्याले अर्धशतकसहित अलराउन्ड प्रदर्शन गरे। सर भिभियन रिचर्डसन स्टेडियम एन्टिगुआमा बंगलादेशले टस जितेर फिल्डिङ रोजेको थियो। भारतले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 196 रन बनायो। भारतका लागि हार्दिक पाण्ड्याले 27 बलमा 4 चौका र 3 छक्का सहित सर्वाधिक 50 रन बनाए। विराट कोहलीले 37, ऋषभ पन्तले 36, शिवम दुबेले 34 र कप्तान रोहित शर्माले 23 रन बनाए। बंगलादेशका तान्जिम हसन सकीब र रिशाद होसेनले दुई दुई विकेट लिए। जवाफमा भारतले दिएको 197 रनको लक्ष्य पछ्याएको बंगलादेशले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 146 रन मात्र बनाउन सक्यो। बंगलादेशका कप्तान नाजमुल हसन सान्टोले सर्वाधिक 40 रनको योगदान दिए। तान्जिद हसनले 29 र रिशाद होसेनले 24 रन जोडे। भारतका कुलदीप यादवले 3 तथा अर्शदीप सिंह र जसप्रीत बुमराहले समान दुई दुई विकेट लिए। यस हारसँगै बंगलादेशको अघिल्लो चरणमा पुग्ने सम्भावना लगभग समाप्त भएको छ। अहिले जारी खेलमा अस्ट्रेलियाले अफगानिस्तानलाई पराजित गरे। भारत र अस्ट्रेलिया यो समूहबाट दोस्रो चरणमा प्रवेश गर्नेछन्। पोर्चुगल युरोकप 2024 को अन्तिम सोह्रमा प्रवेश गरेको छ। दोस्रो जित दर्ता गर्ने क्रममा टर्कीलाई 3-0 ले पराजित गरेको पोर्चुगल समूह चरणको एक खेल अगावै प्री क्वार्टर फाइनल चरणमा प्रवेश गरेको हो। यस नतिजाले ऊ समूह विजेता बन्ने पनि निश्चित भएको छ। बीभीबी स्टेडियम डर्टमन्डमा पोर्चुगलका लागि बर्नार्डो सिल्भा र ब्रुनो फर्नान्डेजले एक एक गोल गरे। एक गोल उपहार स्वरूप प्राप्त गर्यो। 21औं मिनेटमा बर्नार्डो सिल्भाले गोल गर्दै पोर्चुगललाई अग्रता दिलाएका थिए। 28औं मिनेटमा आत्मघाती गोलका रूपमा पोर्चुगलले उपहार गोल पायो। टर्किस डिफेन्डर समेत अकायदिनको ब्याकपास सिधै पोस्टभित्र प्रवेश गरेपछि पोर्चुगलले 2-0 को अग्रता बनायो। 56औं मिनेटमा फर्नान्डेजले गोल गरेपछि पोर्चुगलले 3-0 को सहज जित सुरक्षित गर्यो। यस जितसँगै समूह एफमा पोर्चुगलको दुई खेलमा 6 अङ्क भएको छ। टर्कीको दुई खेलमा 3 अङ्क छ भने जर्जिया र चेकियाको 1-1 अङ्क छ। समूह चरणमा अन्तिम खेलमा पोर्चुगलले जर्जिया र टर्कीले चेकियाको सामना गर्नेछ।
युरोकप 2024 कै अर्को खेलमा बेल्जियम विजयी भएको छ। बेल्जियमले रोमानियालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। यस जितले बेल्जियमको नकआउट चरणमा पुग्ने सम्भावना जीवित रहेको छ।
कोलोन स्टेडियममा बेल्जियमलाई जित दिलाउन यारी टेलेमन्स र केभिन डे ब्रुएनाले गोल गरेका थिए। खेल सुरु भएको 73औं सेकेन्डमा टेलेमन्सले गोल गर्दै सुरुवाती अग्रता दिलाए। 79औं मिनेटमा ब्रुएनाले गोल गरेपछि बेल्जियम 2-0 गोल अन्तरले विजयी भयो। यस नतिजासँगै समूह ईमा रहेका चारवटै टोलीको अघिल्लो चरण पुग्ने सम्भावना जीवित छ। यस समूहमा रहेका रोमानिया, बेल्जियम, स्लोभाकिया र युक्रेनको समान 3-3 अङ्क छ र चारवटै टोलीले एक-एक खेल खेल्न बाँकी छ। समूहको शीर्ष स्थानमा रोमानिया छ, दोस्रो स्थानमा बेल्जियम रहँदा तेस्रो र चौथो स्थानमा क्रमशः स्लोभाकिया र युक्रेन छन्। बुधबार हुने यस समूहका अन्तिम दुई खेलपछि अघिल्लो चरणमा पुग्ने टोलीको टुङ्गो लाग्नेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।